दर्शकबिन, तपाईहरुले यो पोल देखिराख्नु भएको होला, तर यो पोल होइन दर्शकबिन, यो यमराज हो। यो पोलले गर्दाखेरि 10-11 जनाले मृत्युवरण गर्नु परेको छ अकालमा। त्यही भएर जनताहरू 10-15 वर्षदेखि उहाँहरूले सरकार, स्थानीय सरकारदेखि लिएर नेपाल विद्युत प्राधिकरण सबै सडक विभागलाई पनि गुहारी राख्नु भएको छ, तर यो यमराजलाई अहिलेसम्म कसैले निकाल्न सकेको छैन। कति धेरै बलवान, कति धेरै पावरफुल रहेछ यो यमराज। यहाँ पोलमा ठोकेर मान्छे मरिसके,
मरिसकेको छ।
एक्सिडेन्ट परेर कति मोटरसाइकलहरू यहाँ चाहिँ लड्यो कति मान्छे मरिसके है।
किन बालेन बालेन मात्रै भनिराख्नु भएको छ तपाईँहरू?
किन उहाँले गर्नुहुन्छ नि सबै काम त। अहिले देखाएको छ बालेनले गरेर देखिरहेको छु मैले त। पहिलाको मेयरले के गर्यो, के गरेर देखाएको छैन मैले त।
ज्यान मान्छे यहाँ एक्सिडेन्ट भएर मान्छे मरि पनि सकेको छ। अब मान्छे मरेको समाचारमा आएको पनि होला, प्रधानमन्त्रीका पुगेको पनि होला।
मेन कुरो कस्तो छ, झन्डै तपाईँको बाटोको 25% जग्गा त पोलले ओगटेछ। स्टन्ट भन्छन् नि, स्टन्ट भनेकै क्षमता भएका र आँट भएकाले गर्ने हो कि।
हो, बालेनको आवश्यकता देखिन्छ यहाँनिर पनि। देशको सबैभन्दा मेन सिटी, त्यसमाथि पनि सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा 26 नम्बर वडामा यो बिच रोडमा तपाईँको पोल छ। अब यो खम्बा एउटा मात्रै होइन, यो खम्बा यहाँनिर यो बाटो गल्कोपाखा रोडको लगभग 30-40वटा खम्बाहरू बिच रोडमा छ।
कतिवटा होला लगभग सर बिच रोडमा? कतिको गाह्रो छ यहाँ बाटोमा यो पोलहरूले गर्दाखेरि?
गाह्रो छ त।
गाह्रो छ। पोलले कतिको समस्या दिएछ हजुरहरूलाई यहाँ?
ए पोलले त धेरै समस्या दिएछ।
आम्मामामा, के साह्रो स्पिड तपाईँहरू पनि, के साह्रो यो, कहाँ हतार, कहाँ जाने हो?
अब पछाडि
डर लाग्दैन तपाईँहरूलाई? यस्तो स्पिड कुदाइरहेको छ भन्नु पर्दैन?
यत्रो पेसेन्जर छ, सबैको यो छ नि, सबैको ज्यानको कुरो हो। कति स्पिडमा आयो भन त तिमी?
त्यही 60 होला।
60 पुग्यो है,
हजुर।
हो, यसरी आउने त भएन नि यत्रो सानो बाटोमा।
कुदाउनु भएन नि त यो सानो बाटोमा। अलि हतार नगरौँ न तपाईँहरू, के गाडी धेरै हो, कम्पिटिसन त्यही भएर भएको, गाडी धेरै छ, बिस्तारै
गाडी धेरै छ नि।
ल बाबु त्यसरी बिस्तारै कुदाउँ है अबदेखि है त।
कुदाउनु नि सडक हो।
भयो भने अब यो यहाँ गाडी उड्दैन, रकेट उड्छ, रकेट उड्ने होइन उड्ने रहेछ क्या गाडीको स्पिड।
हेर्नु न त गाडी के हो यो त, रकेट आउँछ।
ल रकेट ल
अलि बिस्तारै है गुरु, अलि स्पिड त रकेट गतिमा कुदाउनु रहेछ हजुरहरू साथीहरू सबैजना।
कुदाउनु त अब अलिअलि कुदाउनै पऱ्यो नि, के अरे।
हौजार जस्तो गर्नु त भएन नि।
यो बाटो हिँड्न डर लाग्छ हजुरलाई?
डर लाग्छ। हामी नाति चाहिँ त्यहाँ स्कुलमा राख्न जाने डर लाग्छ।
हाम्रो छोराछोरी बिहान गएर स्कुल पछि फर्किने हो कि नफर्किने हो, स्थानलाई त्राही त्राही छ।
30-40 वर्षैदेखि हामी चाहिँ कराइरहेका छौँ यहाँ।
40 वर्ष भयो।
40 वर्षदेखि यो पोल यहीँको यहीँ छ,
यहीँ यो
यो त 60-70 वर्ष।
60-70 वर्ष पुग्यो।
बालेन खोजेको कारण चाहिँ के हो भने बालेन भनेको एउटा भिजन भएको मान्छे हो होइन, एउटा इन्जिनियर भएको हो, कुरा धेरै नगर्ने, काम गर्ने, आफ्नै शैलीले काम गर्ने, भ्रष्टाचारदेखि नसहने होइन। त्यो कारणले अब यहाँ हरेक गरेर घेराबन्दी गर्दैछन्, उनलाई पनि घेराबन्दी गर्दैछन्। अब म त भन्छु अब तपाईँको अब उहाँलाई झन् 84को लागि एकदम प्लस पोइन्ट भयो।
यो पोल होइन दर्शक पनि, यमराज हो भनेर यतिखेर जनताहरू सडकमा निस्किनु भएको छ र 10-15 वर्षदेखि पनि यो हटाउन नसकेको यो ठुलो यमराजलाई अब कसले हटाउन सक्छ भनेर यतिखेर जनताहरू सडकमा निस्किनु भएको छ भने यस्तै खालको यमराज, यस्तै खालको पोलहरू यो गल्कुपाखादेखि सामाकोशी जानेतर्फ 100वटा भन्दा बढी छ भनेर भनिराख्नु भएको छ भने यो हेर्दा सामान्य लागे पनि निकै जटिल विषय छ।
त किन भनेपछि हेर्नु न, अब सबै चिज यहाँ बाटोमा हेर्नु त पोलै पोल छ, धेरै मान्छे मरिसकेको छ एक्सिडेन्ट भएर।
रकेट गतिमा कुदाउँछ त गाडी।
यो जस्तो त 100वटा त पोलहरू बिच बिचमा भइरहेछ है। यति गाह्रो भइरहेछ कि तपाईँले देख्नु पर्छ हेर्नु जाम हुने। यस अझ एउटा कुरा के भनेपछि बाटो सानो छ, साधनहरू धेरै गुडिरहेछ।
अहिलेसम्म 10-11 जनाले त ज्यानै गुमाइसक्नु भएको छ। यो पोल हटाएन भने यस्तो घटनाहरू फेरि दोहोरिन सक्छ भनेर यतिखेर जनताहरू सचेत भएर सडकमा निस्किनु भएको छ र यो काम कसैले गरेन।
जहाँसम्म सडक विभाग त हेरेर मात्रै बसिरहेको छ, के काम सडक विभाग? मतलबै नभए मान्छे हो सडक विभागको।
होइन, पोल पोलमा लेखिराख्नु भएको छ त सबै,
त्यो उसले त आफू बच्नको लागि मात्र हो, छैन नि त यहाँ त।
यो पोलमा लेखा छ कि छैन?
खोइ
सडक विभागले गर्नुपर्ने मुख्य कुरा के हो भने स्पिड लिमिट राख्नु पर्यो पहिलो कुरो। सडक विभागले आफ्नो पोल पोलमा चाहिँ सबी सबी लेखेर आफ्नो पहिचान मात्रै दिलाउने होइन, यो मेरो हो, यो मेरो मेरो हो भने त्यसलाई स्थानान्तरण गर्न किन नसकेको त?
नेपाल विद्युत प्राधिकरण सडक विभागले पनि यो पोल हटाउनको लागि साथ दिएन। अब महानगरको नेतृत्व बालेन शाहको टिम खोजिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ आमाहरू, यहाँ दाजुभाइहरू, ज्येष्ठ नागरिकहरू सबैजना यतिखेर यो पोल हटाउनु पर्यो भनेर आइराख्नु भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
म विजय श्रेष्ठ 26 वटा।
के भएको हो यो, कसले डिजाइन गरेछ यो बाटो त?
यो डिजाइन गर्ने भनेको म अहिले यहाँ जन्मेको त ठमेलमा जन्मे होइन, ठमेलबाट यहाँ आउँदा 2 वर्षको थिएँ।
हुँदाखेरि पनि मैले थाहा पाएअनुसार चाहिँ अहिले 50 वर्ष म भइसकेको छु, अहिले पनि जस्तोको त्यस्तै छ। यो बाटो अलि बढ्यो।
होइन, काठमाडौँ सहर हो कि यो के हुम्ला जुम्ला हो?
यो त काठमाडौँ सहर भन्नु त मलाई त यस्तो लाग्दैन यो त, किन भनेपछि हेर्नु न सबै चिज यहाँ बाटोमा हेर्नु त पोलै पोल छ, धेरै मान्छे मरिसकेको छ एक्सिडेन्ट भएर।
आम्मै, रकेट गतिमा कुदाउँछ त गाडी।
धेरै जसो मर्ने भनेको नै स्कुटी र मोटरसाइकलवालाहरू भइरहेछ अहिले है, ठोक मरिसकेको छ।
यहाँ पोलमा ठोकेर मान्छे मरिसके।
अब यो बनाउने भने त मलाई त आश भनेको चाहिँ स्थानीय नै होला जस्तो लागिरहेछ है, हाम्रो महानगरपालिका नै।
यो पोल हट्छ। होइन, यो महानगरपालिका अन्तर्गत परेन नि त, सडक विभागले बनाउनु पर्ने हो।
यो होइन, मैले त जहाँसम्म सडक विभाग त हेरेर मात्रै बसिरहेको छ, के काम सडक विभाग, मतलबै नभए मान्छे हो सडक विभागको।
होइन, पोल पोलमा लेखिराख्नु भएको छ त सबै।
त्यो उसले त आफू बच्नको लागि मात्र हो, छैन नि त यहाँ त खोइ उसले गर्न पनि चाहँदैन, कताबाट केही आउला भने गर्ला होइन, तर हामीलाई चाहिँ यो स्थानीयहरूलाई चाहिँ यो विश्वास छैन।
यो पोलमा लेखा छ कि छैन?
मेरो विचारमा त्यही हो, बाले नै गर्नुपर्ने जस्तो देखिसकेको छ। अब चाहिँ अब ग्वार्ने भने हामी स्थानीयलाई मात्रै ग्वार्ने हो, अर्कोलाई पनि हामी ग्वार्दैन।
होइन, वडा अध्यक्ष वडा सदस्यज्यूहरू आउनु भएको छ कि छैन यो हेर्नको लागि?
अब होइन, हेर्नु उहाँहरू त आउनु भएको छ, हेर्नु भएको छ, हामी गरिदिन्छु भन्ने उहाँले हेरेर गएको छ, उहाँले गरिदिन्छु भनेको छ।
हेरेर मात्रै जाने हो।
यो जस्तो त 100वटा त पोलहरू बिच बिचमा भइरहेछ है, यति गाह्रो भइरहेछ कि तपाईँले देख्नु पर्छ होइन जाम हुने। यस अझ एउटा कुरा के भनेपछि बाटो सानो छ, साधनहरू धेरै गुरिरहेछ होइन, यहाँ पनि यो साधन गुरिरहेको हिसाबमा यस्तोको व्यवस्थापन पनि गर्ने काम बाँकी छ। पोलहरू कसरी हटाउने हो, चाँडोभन्दा चाँडो चाहिँ उपाय निकालिदिनुहोस् हामीलाई।
भनेपछि सडक विभागले पनि गर्नु पर्यो, नेपाल विद्युत प्राधिकरणले पनि सहकार्य गर्नु पर्यो, महानगरले पनि भनिदिनु पर्यो जनताको गुनासो।
यो गर्ने यो तिन तह छ, सडक विभाग, टेलिकम भयो, विद्युत प्राधिकरण भयो, अनि महानगरले मिलेर चाहिँ यो चाहिँ समस्याको समाधान हामीलाई गरी चाँडोभन्दा चाँडो गरिदिने भन्ने अनुरोध गर्दछौँ हामी।
भनेपछि महानगरको क्षेत्र अधिकारभित्र परेको भए त यो चाँडो हुन्थ्यो भन्ने विश्वास छ तपाईँहरूलाई?
त्यो स्योर हो त्यो चाहिँ महानगरभित्र परेको भए त यो अन्तर्गत परेको उहिले सकिसकेको थियो यो काम चाहिँ। उहिले भन्ने मतलब के भनेपछि हाम्रो भने बालेन भएको समयमा भइदिएपछि ऊ सकिसकेको थियो।
होइन, किन बालेन बालेन मात्रै भनिराख्नु भएको छ तपाईँहरू?
किन उहाँले गर्नुहुन्छ नि सबै काम त, अहिले देखाएको छ बालेनले गरेर देखिरहेको छु मैले त। पहिलाको मेयरले के गर्यो के गर्यो देखाएको छैन मैले त। हामीले त ग्वार्ने मात्र, पहिला पनि स्थानीय हाम्रो वडा छ त्यति ग्वार्ने होइन, त्यो पनि केही भएन, हामीलाई नभइकन काम चल्दैन
होइन, कतिपय ठाउँमा त पोलमा के हो बसले ठोकेर भाँच्यायो कि क्या हो पोलहरू पनि।
हो। त्यो पनि हो, बसले पनि हानेको छ, कहिले त घरभित्र पनि हानेको छ है बसले चाहिँ, यहाँ गोलको पाखामाथि बसले पनि हानेर भित्र गएको छ, मान्छे बाँच्यो
होइन, सवारी चालकहरूलाई तपाईँहरूले भन्नुहुन्न, सवारी व्यवसायहरूलाई?
होइन। उहाँहरूको समितिको नियम के कसो छ त्यो बुझ्नै गाह्रो छ। मान्छे मारे पनि पैसा दिएर चाहिँ होइन निस्किन पाउने रहेछ।
भनेपछि कतिजनाले ज्यान गुमाउनु पर्यो यो पोलले गर्दाखेरि?
यहाँ भयो भने त त्यस्तो 10-12 जनाले त ज्यान गुमाइसकेको छैन।
गुमाइसके। के भन्नुहुन्छ अहिले त अब विद्युत प्राधिकरणमा पनि नयाँ एमडी आउनु भएको छ, लोड सेडिङ हुन थाल्यो भने जनताहरू गुनासो पोख्दैछन्।
अब उहाँको त कुरै नगर्नु हो। जबसम्म कुलमान थियो
होइन, तपाईँहरू जानुभएको भएन भन्नुहोस् त, सडक विभाग अथवा नेपाल विद्युत प्राधिकरणमा यो गुनासो लिएर पटक पटक जानुभयो, के भन्नुहुन्छ उहाँहरूले?
गएको छौँ हामी, गएको छौँ हामी स्थान। उहाँले आश्वासन दिने सिद्धियो, आश्वासन दिने सिद्धियो, त्यही कुरा हो।
हजुर, मेरो नाम रमेश दुलाल। जुन यो पोल छ नि, पोल अब लगभग लगभग एउटा गाडी पास हुने जति पोल चाहिँ बिचमा यो परिसकेको छ। अब यो अन्डरग्राउन्ड पनि भइसकेको छ बिजुलीको लागि होइन।
होइन, यो देखिँदैन क्या हो नेपाल विद्युत प्राधिकरण र सडक विभागलाई?
खोइ अब यो अन्डरग्राउन्ड भइसकेको कारणले यो यसमा चाहिँ तारहरू जोडेर चाहिँ यो पोल हटाउनु पर्ने हो। अब फेरि अहिले यो नेपाल विद्युत प्राधिकरणमा जुन नयाँ एमडी आउनु भएको छ नि, उहाँको लागि चाहिँ एउटा मान्छेले विश्वास गर्ने वातावरण पनि यहाँबाट हुन्छ कि उहाँले यहाँबाट चाहिँ काम सुरु गर्नुभयो भने यो खम्बा हटाएर यो पोल हटाएर उहाँले यो जुन बिजुलीको तारहरू अन्डरग्राउन्ड हुन्छ गर्नुभयो भने उहाँहरूलाई प्लस पोइन्ट हुन्छ होइन। सबले नम्बर 1 इन्जिनियर सुरु गर्नु है, अनि उहाँले सुरु गर्नुभयो है काम, ल हाम्रो ठमेल गोलको भाबाट भने राम्रो काम सुरुवात गर्नुभएको छ भनेर हामी सब जनताले वाइ वाइ ताली पनि बजाउँछौँ होइन उहाँको लागि चाहिँ।
एसियाकै नम्बर 1 इन्जिनियर भन्नुभएको छ है प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूले।
तर यहाँ अब तपाईँको यो पोलको कारणले गाडी एक्सिडेन्ट हुने, तपाईँको गाडी जाम हुने, यस्तो सब तपाईँको ठुल्ठुलो गाडीहरू अहिले हजुरले देखिहाल्नुभयो होइन। गाडीहरू यस्तरी हाँकेर ल्याउँछ तपाईँको, होइन गर्न सक्दैन भन्ने कुरो चाहिँ जो हाम्रो हितेन्द्र जन साक्य आउनु भएको छ नि अहिले, उहाँले यहाँबाट काम सुरु गरेर चाहिँ देखाउनु भयो भने अनि देशभरि विश्वास हुन्छ क्या उहाँको। एक्सिडेन्ट परेर कति मोटरसाइकलहरू यहाँ चाहिँ लडिसके, कति मान्छे मरिसके है, जाम हुन्छ अफिस टाइममा यत्तिकै जाम हुन्छ। तपाईँको एउटा गाडी पास हुने ठाउँ बिचबिचमा खम्बा छ, पोल छ तपाईँको, ल हेर्नुहोस् न तपाईँको कस्तो देखिरहनु भएको छ कि हुम्ला जुम्ला।
होइन, धेरै साथीहरूले बालेन खोज्दैछन् यहाँ फेरि आज।
यस्तो हो, बालेन खोजेको कारण चाहिँ के हो भने बालेन भनेको एउटा भिजन भएको मान्छे हो होइन, एउटा इन्जिनियर भएको हो, कुरा धेरै नगर्ने, काम गर्ने, आफ्नै शैलीले काम गर्ने, भ्रष्टाचारदेखि नसहने होइन। त्यो कारणले अब यहाँ हरेक गरेर घेराबन्दी गर्दैछन्, उनलाई पनि घेराबन्दी गर्दैछन्। अब म त भन्छु अब तपाईँको अब उहाँलाई झन् 84को लागि एकदम प्लस पोइन्ट भयो। मलाई काम गर्न दिएनन्, मेरो प्यानललाई जिताओ, म काम गर्छु भनेर झन् 32वटै वडामा चाहिँ उहाँको प्यानलले जित्ने वातावरण चाहिँ उहाँले अब सिर्जना भइरहेको छ।
शुभ नाम?
म सुभाष चन्द्र खड्का। आफै देख्न सक्नुहुन्छ वास्तवमा यो बिचको भाग भनेको यति छ, हेर्नुहोस् है।
हो त्यो भाग त्यो हो।
अब तपाईँको एउटा मोटरसाइकल छिर्ने वातावरण पनि छैन, लगभग लगभग मजाले एउटा मोटरसाइकल छिर्नलाई पनि मुस्किल मुस्किल छ।
यता आउनुहोस् है, गाडीले हान्ला, यता आउनुहोस् छेउमा, स्पिड कुदाउनुहोस्।
वास्तवमा अब यो बिच रोडमा पोल छ। तपाईँको अरबौँ खर्च गरेर यो जुन संरचना देखिराख्नु भएको छ अन्डरग्राउन्ड विद्युतीकरणको लागि काम सुरु एसियाली डेभलपमेन्ट विकास ब्याङ्कबाट ऋण सहयोगमा बनिरहेको यो विद्युत अन्डरग्राउन्ड विद्युतको यसको छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो।
हो हो होइन, यो तपाईँहरूको समस्या मेन यो खम्बा मात्रै हटाइदियो भने समाधान हुने हो कि अरू के के छ समस्या यहाँ?
अहिले यहाँनिर जाम पनि म्याक्सिमम छ। अब यो खम्बा एउटा मात्रै होइन, यो खम्बा यहाँनिर यो बाटो गल्को पाखा रोडको लगभग लगभग 30-40वटा खम्बाहरू बिच रोडमा छ।
कतिवटा होला लगभग सर बिच रोडमा?
बिच रोडमा त्यो यो डिजाइन यो पहिला सानो थियो बाटो, बाटो बढाएपछि पनि यो लगभग लगभग 8-10 वर्ष भयो यो समस्या भनेको।
कसले डिजाइन गरेको यो? कि पहिला सानो थियो बाटो?
यो वास्तवमा यहाँको जनप्रतिनिधि जितेर जानुभएको खेमराज तिवारी दुई कार्यकाल भइसक्यो उहाँको यो यस वडा नम्बर 26मा यो पार्टी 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 भन्ने कुराले गर्दाखेरि नत्र भए दुईचोटि कार्यकाल भइसक्यो, उहाँले देख्न सक्नु पर्थ्यो।
उहाँले गर्न नसकेको हो? तपाईँ जनताहरू
यो पिच गर्ने फेरि यस्तै यस्तै समस्या आउने, त्यो होलहरू पनि हटाएर बनाउनु पर्ने कुराहरू बनाएको छैन होइन।
भनेपछि जताततै भ्रष्टाचार अहिले पनि काठमाडौँ भइरहेछ भनेपछि खुलेआम।
म्याक्सिमम भ्रष्टाचार त तपाईँको के कुरा गर्नुहुन्छ र, भ्रष्टाचार नगर्ने भए
होइन, मेयर बालेन शाह आएपछि त अहिले भ्रष्टाचारको गन्ध कम छ भन्छ नि काठमाडौँ महानगरमा।
काठमाडौँमा त्यो देखिएको छ। तर अब यो सडक विभाग अन्तर्गत पर्छ, कम्तीमा पनि
यता आउनुहोस्, छेउमा आउनुहोस्, छेउमा आउनुहोस्। त्यो त रकेट गतिमा कुद्ने रहेछ गाडीको।
महानगर अन्तर्गत परेको भएदेखि बा अलिक चाँडो यहाँको विकास सुदृढीकरण हुन्थ्यो कि भन्ने लागेको छ मलाई पनि।
भनेपछि बालेन जानुपर्ने हो जता पनि।
हो, बालेनको आवश्यकता देखिन्छ यहाँनिर पनि। गाडीको स्पिड भन्नुहुन्छ भने यति सानो बाटोमा पोलहरू छ, वास्तवमा यो पोलहरूमा ठोकिएर एक्सिडेन्ट हुने सम्भावना धेरै छ र धेरैजना मान्छेहरूले पनि ज्यान गुमाइसकेको अवस्था छ। अब ट्राफिक सेफ्टी भनेको यति यति सानो यो पहेँलो अलिकति एउटा पोलमा देखिन्छ, नभए म्याक्सिमम् यो पनि छैन।
छैन, यो पनि तपाईँहरूले हाल्नु भएको क्या जनताहरू मिलेर?
राति त झन् तपाईँको यहीँको समाजसेवी दाजुभाइहरूले लगाउनु भएको हो यो पनि। त्यस कारणले हजुर म्याक्सिमम् वास्तवमा यो देशको दुर्दशा भनौँ, यो दूरदराजमा हुने विकासभन्दा पनि यो काठमाडौँको देशको सबैभन्दा मेन सिटी, त्यसमाथि पनि सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा 26 नम्बर वडामा यो बिच रोडमा तपाईँको पोल छ।
भनेपछि तपाईँहरूको ट्याक्सको त साँच्चीकै दुरुपयोग भएको छ क्या यो ठाउँमा त? नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम शान्तराज महर। यहाँको म चाहिँ यहाँको लोकल हो। यो 10 फिट 12 फिटको बाटो हो होइन। 10 फिटको 12 फिटको बाटोलाई अब अलि समयपछि त बढाउनु पर्यो भनेर अब सरकारले नीति बनाएर बढायो। अब यहाँको पब्लिकले चाहिँ बाध्यताको घर छोडेर आफ्नो जग्गा छोडेर घर पनि बनायो। सरकारले गर्नुपर्ने जुन पोल हटाउनु पर्ने, सब बाटो ठुलो गर्नुपर्ने चाहिँ बनाइदिएन। यो राजमार्ग जस्तो भइसकेको छ। राज्यले अहिलेसम्म चाहिँ यो के अरे व्यवस्था गरेर चाहिँ पोल राखेर मिल्दैन थियो।
होइन, तपाईँले ट्याक्स तिर्नु हुँदैन कि क्या हो? त्यही भएर राज्यले मतलब नगरेको हो?
ट्याक्स राज्यले मागेको ट्याक्स कुनै पनि हाम्रो बाँकी छैन। अब कुन कुन ट्याक्स माग्नु भएपछि राज्यले जानोस्।
के गरेको त यो? किन सुन्दैन त तपाईँहरूको कुरा?
अब तपाईँहरू त्यस कारण नसुने, तपाईँहरू आउनुभयो एकदम धन्यवाद। तपाईँहरू पुऱ्याइदिनु, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा पाउ पुगेन, तपाईँले पुऱ्याइदिनु पऱ्यो, तपाईँ त्यहाँ राखिदिनु पऱ्यो। भरे भोलि नै यसलाई चाहिँ यो पोल हटाएर कमसेकम पोल हटाइदिएपछि यो राजमार्गको रूप लिन्छ यसले होइन।
होइन, यहाँ धेरैले ज्यान गुमाउनु पर्यो यो संरचना झुकेको कुराले गर्दा।
धेरै गुमिसकेको छ, ज्यान मान्छे यहाँ एक्सिडेन्ट भएर मान्छे मरि पनि सकेको छ। अब मान्छे मरेको समाचारमा आएको पनि होला, प्रधानमन्त्रीका पुगेको पनि होला, तर खोइ त सुनेको। अघि धेरै पटक यहाँ बालेनको कुरा आयो। बालेनले ठाउँ ठाउँमा आएर ठाउँ ठाउँमा गएर सबै चाहिँ यो चाहिँ बोर्ड हटाएको छ। हामीले बोर्ड राख्नु भएन, घरमा बोर्ड हटाएको छ। बालेनले पनि यो पनि देखेको हुनुपर्छ होइन, किन चुपचाप बस्यो?
होइन, क्षेत्र अधिकारभित्र परेन रे यो फेरि।
अब हुन त अहिले भर्खर चाहिँ ललितपुर सुन्नु न,
यहाँ त बालेनले छुने बित्तिकै सबीले फेरि अर्को यहाँ रोक्न आउँछ नि फेरि।
यहाँ सबै सबै लेखेको छैन यो पोलमा होइन।
हो
बालेनले जहाँ जहाँ आँखा गड्यो छ, कतै कतै लेखेको छ। अनि अहिले भर्खरै सुन्नुमा आएको छ कि यो ललितपुर र काठमाडौँ महानगरपालिकाको आफ्नै नगरपालिकाले सडक जिम्मा दिने भन्ने कुरा आएको छ।
विभागै ए
अब सायद आएपछि उहाँले बालेनले गर्नु होला कि नभए पनि बालेनको क्षेत्र परेन, तर अब ठाउँमा त खबर त पुर्याइदिनु पर्ने उहाँले, यो ठाउँमा यस्तो भएको छ भनेर।
रातारात कति सयौँ गाडी थपिन्छ, यो के हो थाहा छैन। फुटपाथ के एकदमै आवश्यक हो, फुटपाथ पनि कहिल्यै बन्दैन। केटाकेटी हिँड्ने, केटाकेटी बुढाबुढी बच्चा हिँड्नलाई साह्रै असुविधा भएको छ। अब त्यसैले गर्दाखेरि कमसेकम यो पोल मात्रै हट्यो हट्यो भने पनि अलिकति हिँड्नलाई अलिकति राहत हुन्थ्यो कि भनेर हामी सबैको सोचाइ हो। 30-40 वर्षैदेखि हामी चाहिँ कराइरहेका छौँ यहाँ।
40 वर्ष भयो।
40 वर्षदेखि यो पोल यहीँको यहीँ छ?
यहीँ यो
यो त 60-70 वर्ष
60-70 वर्ष भयो
हजुर।
म जन्मदेखि यहाँ छ।
जन्मेदेखि।
यहाँ धेरैजना अभियन्ता सरहरू पनि हुनुहुन्छ। सर नमस्कार, शङ्कर जोशीलाई हेर्नुहोस् न गाडी के हो यो त, रकेट आउँछ।
नमस्कार, जोजोलोपा भयो भने अब यो यहाँ गाडी उड्दैन, रकेट उड्छ, रकेट उड्ने होइन उड्ने रहेछ क्या। चालक सर होइन, यहाँको अध्यक्षज्यूलाई हामीले भनेको, अध्यक्षज्यूले पनि बिचरा नियन्त्रण गर्न सक्नु भएन।
होइन तपाईँहरूलाई रिस उठ्दैन यस्तो हुँदाखेरि पनि सरकारसँग?
हामीलाई रिस उठेर के गर्ने, अब राज्यसँग कुरा पुग्दै पुग्दैन। ठाउँ ठाउँमा सबी सबी सडक विभाग सडक विभाग भने यो आफ्नो पहिचान दिलाउनको लागि यो मेरो पोल हो, त्यो मेरो पोल हो, सडक विभाग सडक विभाग भनेर लेखेर जाने। अनि सडक विभागले अहिलेसम्म भन्नु त कमसेकम तपाईँको यो भएको जति पनि डाइमेन्सन छ नि तपाईँको चाहिँ चौडाइ, सडकको चौडाइको, ल हेर्नुहोस् गाडीको स्पिड, ल हेर्नुहोस् रकेट,
ए बिस्तारै कुदा यार, के गरेको?
ल ल यिनीहरू यो सबै राख्नुपर्छ। ल हेर्नुहोस्,
अलि बिस्तारै है गुरु, कताबाट आएर हाल्ला भने।
हाम्रो छोराछोरी बिहान गएर स्कुल पछि फर्किने हो कि नफर्किने हो, स्थानलाई त्राई त्राई छ। सडक विभागले गर्नुपर्ने मुख्य कुरा के हो भने स्पिड लिमिट राख्नु पर्यो पहिलो कुरो। सडक विभागले आफ्नो पोल पोलमा चाहिँ सबी सबी लेखेर आफ्नो पहिचान मात्रै दिलाउने होइन, यो मेरो हो, यो मेरो हो भने त्यसलाई स्थानान्तरण गर्न किन नसकेको त? मेन कुरो कस्तो छ, झन्डै तपाईँको बाटोको 25% जग्गा त पोलले ओगटेछ। कमसेकम 1.9 किलोमिटर छ गोल्कोपाखा, दक्षिण गोल्कोपाखादेखि लिएर उत्तर तपाईँको सामकोसी चोकसम्म, के अरे गोङ्गोबु चोकसम्म भनेपछि त्यति तपाईँको त्यति दूरीमा कमसेकम 100-150वटा पोल चाहिँ तपाईँ अनियन्त्रित छन्, बिचमा छन्। अब त्यसलाई व्यवस्थित गर्नु पर्यो, स्थानान्तरण गर्नु पर्यो। पहिलो कुरा मैले 5वटा कुरा भन्छु। एउटा चाहिँ हरेक कुराको लिमिट हुन्छ र उनीहरूले के गर्नुपर्छ, स्पिड लिमिट राख्नु पर्यो सडक विभागले। अरू कुरा निर्धारित ठाउँमा सार्वजनिक सवारी ओह्राल्ने अनि चढाउने निर्धारित ठाउँ बनाइदिनु पर्यो। तेस्रो कुरा सडकको करिब 25% यो जुन जग्गा ओगटेर बसेको छ पोलले बिचमा, यो बिचको पोललाई साइडमा कर्भ स्टोनको बिचमा राखेर स्थानान्तरण गर्नु पर्यो। यसमा चाहिँ स्पिड लिमिट राख्नु अति आवश्यक छ के।
बालेन खोजिराख्नु भएको छ, कसैले कुलमान खोजिराख्नु भएको छ।
स्टन्ट भन्छन् नि, स्टन्ट भनेकै क्षमता भएका र आँट भएकाले गर्ने हो के।
शम्भु हुने बेलमा समितिमा चाहिँ नि हामी शम्भु चाहिँ नि उठ्ने उपाध्यक्ष भन्छ भन्छ है। त्यो भए बेलमा यहाँ चाहिँ नि गाडी त्यस्तो चाहिँ नि डरे लगेको छैन। जब ऊ बित्यो, बितेदेखि यो शम्भु नभएदेखि यो बाटो चाहिँ नि एकदमै लापरवाह भयो के, लापरवाहै भयो यो बाटो त।
कसैले हेरेन, वास्ता गरेन।
कसले वास्ता गराएन। मैले कति मान्छेले भनिसक्यो तपाईँको छोरा हुने बेलमा चाहिँ यहाँ बाटोमा चाहिँ नि गाडी त्यत्रो चाहिँ डरे लगाएन समितिबाट, अलि ड्राइभरले खलासले मन परी गर्यो के।
साँच्चीकै उहाँले भनेको जस्तै यो सानो बाटोमा यतिखेर गुरुजीहरूले, चालकज्यूहरूले पनि 60-70 को स्पिडमा कुदाएको भनेर हामीलाई नै क्यामेरा अगाडि स्वीकार्नु भएको छ भने जनताहरूले उहाँहरूलाई गाली होइन दर्शकबिन, खाता लाएर सम्मान गर्नुभएको छ। आम्मामामा के साह्रो स्पिड। आम्मामामा। गुरु नमस्कार, कतिको गाह्रो छ यहाँ बाटोमा यो पोलहरूले गर्दाखेरि?
गाह्रो छ त, गाह्रो छ, पोलाट हुनुपर्छ।
गाह्रो छ, यो पोलहरू चाहिँ हटाउनु पर्यो है। होइन तपाईँहरू पनि के साह्रो, यो कहाँ हतार, कहाँ जाने हो?
अब पछाडि त
डर लाग्दैन तपाईँहरूलाई यस्तो स्पिड कुदाइरहेको छ भन्नु पर्दैन? के साह्रो गुरु, हेर्नु त, हतार गर्नु भएन नि त, बिस्तारै जाउँ।
सानकाई दाईलाई विजय दाईले सोधेको छ भन है, यत्रो पेसेन्जर छ, सबैको यो छ नि, सबैको ज्यानको कुरो हो, कति स्पिडमा आयो भन त तिमी।
त्यही 60 स्पिड होला।
60 पुग्यो है,
हजुर,
हो यसरी आउने त भएन नि यत्रो सानो बाटोमा।
कुदाउनु भएन नि त यो सानो बाटोमा। नमस्कार नमस्कार गुरु। अनि यो पोलले कतिको समस्या दिएछ हजुरहरूलाई यहाँ?
ए पोलले त धेरै समस्या दिएको छ हजुर।
अनि स्पिड त रकेट कतिमा कुदाउनु रहेछ हजुरहरू साथीहरू सबैजना?
कुदाउनु त अब अलिअलि कुदाउनै पऱ्यो नि, के अरे सब बिच बिचमा।
ल तपाईँहरू पनि स्पिड अलिकता कम कुदाउनु होला है, धेरै गुनासो आयो है, त्यही भएर तपाईँहरूलाई दुःख दिउँ।
हस् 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 हस्।
ल बिस्तारै कुदाउनु होला। आम्मामामु स्पिड छ त नि। होइन स्पिड त लास्टै कुदाउनु हुँदो रहेछ यार तपाईँहरूले, अलिक उयो गर्नु पर्यो, गुनासो धेरै आयो सर।
यहाँ राख बाबु, यहाँ राख, यहाँ यता साइड लाउनु, यहाँ राख न, यहाँ राख।
यस्तो छ, अब गाडी धेरै छ, अब यही साइड लाउने हो। ए
अलि हतार नगर्नु न तपाईँहरू, के गाडी धेरै हो, कम्पिटिसन त्यही भएर भएको हो, गाडी धेरै छ, कम गर्नुपर्ने हो सर गाडी,
गाडी धेरै छ नि, गाडी त अब कम त हामीले गर्नु मिल्दैन, अब कम पनि भन्नुपर्छ।
कम चाहिँ गर्नु पर्यो, धेरै गाडी छ है।
ल बाबु एउटा
अब बिस्तारै कुदाउनु है सर,
ल ल अब यो खादाले स्वागत गरेको है।
ओके ओके, हजुर।
ल ल अब चाहिँ बिस्तारै कुदाइदिउँ होइन।
धेरै दुर्घटना भयो सर यहाँ है, उहाँले खाता लाएर सम्मान गर्नुभएको छ मलाई।
एकदम हाम्रो दिगो बसका अध्यक्षज्यूलासँग हामीले कुरा गरिसकेका छौँ। उहाँहरूले पनि नियन्त्रणको लागि तपाईँहरू हामी मिलेर सहभागी भएर सहकार्य गरेर कसरी हुन्छ स्पिड लिमिट चाहिँ अब कम गराउने भनेर हाम्रो सानो काजी प्रजापतिज्यूले पनि भन्नुभएको छ। ल बाबु त्यसरी बिस्तारै कुदाउँ है अबदेखि है त।
बिस्तारै कुदाउनु सरहरू है। तपाईँहरू पनि अलि गाडी कुदायो भने अलि स्लो गर्नु भन्नु के यत्रो सानो बाटोमा। अहिले यहाँ स्थानीय जनताहरूले उहाँहरूलाई सम्मान स्वरूप उहाँहरूले खातामाला लगाएर उहाँहरूले शुभकामना दिनुभएको छ, बिस्तारै कुदाउनु भन्नुभएको छ। के हो दाइ यो खाता मलाई लगाइदिनु भयो त उहाँहरूलाई?
उहाँलाई स्वागत गरेको यो चाहिँ है, किन भनेपछि सचेत होस्, उसले कुरा बुझिसकेको छ है। किनभने यो कान दुई कान मैदान छ यो हाम्रो माइक्रो चलाउने र ठुलो गाडी चलाउने सबैलाई, किनभने व्यापार गरेर खाने सबलाई अधिकार छ। किन हाम्रो यो जुन चाहिँ 26 वटाको भाग भित्री भाग डर मान्छे, मैले तपाईँलाई अघि नै भने त्यत्रो मान्छे मरिसकेको छ गाडीले, अब उनीहरूलाई सजिलो बन्ने समिति एउटा खडा गरिदिएको छ।
होइन, यहाँ त मान्छेहरू हिँड्नै डराउँछन् रे यो गाडीको कारणले।
ड्राइभरले मान्छे मारेपछि सट्ट निस्किन्छ, डिपोजिट यो नियमै बनाइदिएको छ। किनभने अहिले यिनीहरूलाई चाहिँ सचेत गर्नको लागि चाहिँ, कन्ट्रोल गर्नको लागि चाहिँ अब होइन यसरी बिस्तारै हाँक्नु है भन्दै हिँडिरहेको छौँ हामीले, यसरी स्पिड नगर्नु। किन भनेपछि स्पिड गरेर न तकमा पाउँछ न पैसा पाउने हो। अब यिनीहरूको के भनेपछि यो समितिको गाडीमा कम्पिटिसनमा छ, जति मान्छे थुपार्यो लिन पायो पैसा चाहिँ उनीहरूलाई पनि आउने, समितिलाई पनि आउने भयो।
कम्पिटिसन दाइ।
त्यही भएर चाहिँ यो चाहिँ यिनीहरूलाई सचेत गर्नको लागि चाहिँ आजदेखि खातामाला चाहिँ हामीले लगाइदिएको छ है त।